साथीहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म हजुरहरूकै साथी राममाया त्रिपाठी। कथाहरू लिएर आउने क्रममा आज पनि मैले एउटा नयाँ कथा लिएर हजुर समक्ष उपस्थित भइसकेकी छु। आजको कथा छ कुम्भकर्णको खाना। आउनुहोस् कथा सँगै सुनौ है त। एका देशमा एउटा भ्याकुतो थियो। ऊ जाडोको महिनाभरि जमिनमुनि सुतिरहन्थ्यो। त्यसैले सबैले उसलाई कुम्भकर्ण कुम्भकर्ण भन्ने गर्थे। ऊ पानी र जमिन दुवै ठाउँमा बस्न सक्थ्यो। त्यसैले जमिनको शत्रुले उसलाई लखेट्यो भने ऊ पानी मुनि लुक्थ्यो अनि पानीभित्र कसैले लखेट्यो भने ऊ जमिनतिर भाग्ने गर्थ्यो। यसरी जमिन र पानी दुवै ठाउँमा आफ्ना शत्रुलाई छक्क्याउन सक्ने भएकोले ऊ आफूलाई निकै चलाक सम्झन्थ्यो। जाडोको महिना सकिएकोले कुम्भकर्ण बाहिर आयो। उसलाई चौपट्टै भोक लागेको थियो। उसले जमिनमा रहेका कमिला, फुलका रस चुस्ने पुतली, फट्याङ्ग्राहरू सब खायो। कमिलो फट्याङ्ग्राहरूलाई जति भाग्न खोजे पनि ऊ आफ्नो जिब्राले टपक्क टिपेर सुलुक्क निलिहाल्थ्यो। पेटभरि खाएर अघाएपछि ऊ घुम्न निस्कन्थ्यो। जङ्गलका हरिण, खरायो, मृगहरू बोट बिरुवा पात खाँदै थिए। बोट बिरुवा भने हलचल नगरी बसेको देखि ऊ छक्क पर्यो। मूर्ख बोट बिरुवाहरू, म भएको भए त उफ्रेर भाग्थे, बिचरा हरिणहरू हेरेको हेरे हुन्थे भनेर उसले खिसी गर्दै भन्यो। मूर्ख कुम्भकर्णलाई बोट बिरुवा ऊ जस्तै पनि आफू जस्तै उफ्रन सक्दैनन् भन्ने कुरा के थाहा। वनमा घुम्दै जाँदा एक दिन बाघ आयो बाघ आयो भन्दै सारा जनावरहरू भागाभाग गरेको उसले देख्यो। मूर्ख जनावरहरू पनि त्यस्तै पानी मुनि गएर लुक्नु नि, किन यता बाघ आयो बाघ आयो भन्दै बस्यो। बाघको बुवाले पनि फेला पार्न सक्दैन भनेर उसले भन्यो। घमण्डी कुम्भकर्णले यी जनावरहरू ऊ जस्तै पानी मुनि लुक्न सक्दैनन् भन्ने कुरा उसलाई थाहै थिएन। एक दिन जङ्गलका सारा घाँस खाने जनावरहरू एकै ठाउँमा भेला भएको उसले देख्यो। सबै जनावरहरूले आफूलाई बाघ, स्याल, ब्वाँसोहरूले लखेटेर मार्ने गरेको कुरा बताए। यही मौका छोपेर कुम्भकर्णले छाती फुलाएर भन्यो, म जस्तो चलाख हुनुपर्छ नि, मार्न आउनेहरूलाई छक्क्याउन सक्नुपर्छ, मलाई कसले के गर्न सक्छ र? पानीमा बस्ने जन्तुले लखेटे जमिनमा भाग्छु, जमिनका शत्रुले लखेटे पानीभित्र पुग्छु, कसैको तागत छ मलाई खाने, हेरौँ त यहाँ भनेर कड्केर बोल्यो। कुम्भकर्णको आफ्नो बहादुरीको बखान के गर्दै थियो, एउटा लामो जीव त्यस बेला घिर्सिँदै त्यहीँ आइपुग्यो। मेरो छ तागत भनेर त्यसैका अगाडि भन्यो। म तँलाई जहाँ गए पनि मार्न सक्छु, उसले फ्वाफ्वा गरी भन्यो। कुम्भकर्णले त्यसलाई जहिले पनि कहिल्यै देखेको थिएन। ऊ केही डरायो। लौ त लौ हेरौँ भन्दै ऊ नजिकको पोखरीमा हाम फाल्यो। त्यो जीव पनि पोखरीमै हाम फाल्यो। पोखरीमा कुम्भकर्ण जता जान्थ्यो ऊ त्यतै जान्थ्यो। त्यो जीवले पनि उसलाई त्यस्तै गरेर लखेट्थ्यो। यसपछि कुम्भकर्ण छिटो छिटो भाग्दा भाग्दै जमिनमा आयो र भाग्न थाल्यो। त्यो जीव पनि आ गर्दै मुख बाँ गर्दै जमिनमै उसलाई लखेट्दै आइपुग्यो। कुम्भकर्ण जति छिटो उफ्रन्थ्यो त्यो जीव पनि उसलाई लखेट्दै त्यति नै छिटो उफ्रँदै पुग्थ्यो। लौ न बा, लौ न बा, यसले त मलाई मार्ने नै भयो भन्दै कुम्भकर्ण फेरि पानीमै हाम फाल्यो र पोखरीको पिँधमा पुगेर हिलोको माटोभित्र दबियो। त्यो जीवले पानीमै उसलाई खोज्यो अनि कुम्भकर्णलाई भेट्टाउन सकेन। सारा जनावरहरू यो रमिता हेरिरहेका थिए। कुम्भकर्ण खुबै फुर्ती लाउँथ्यो। सर्पले लखेटेपछि थाहा पायो। खरायोले खिसिक्क हाँस्दै भन्यो, सर्प पनि त उसलाई नभेटेर पोखरीकै डिलमा दुलाभित्र पस्यो। यता कुम्भकर्ण पनि निकै दिनसम्म पानीभित्रै हिलामा दबिएर बस्यो। उसलाई एकातिर साह्रै भोक लाग्यो भने अर्कोतिर उसले सर्पको उत्तिकै डर पनि थियो।
उसले आफू बसेको ठाउँमा वरपर केही खानेकुरा छ कि भनेर पनि हेऱ्यो। उसले आफ्नो दुलो अगाडि एउटा किरा जस्तो वस्तु देख्यो। उसले लामो जिब्रो फड्काएर जिब्राले ल्याप्प चाटेर त्यो चिजलाई मुखभित्र हाल्यो। एकछिनसम्म के रहेछ भनी मुखमै च्यापिरह्यो। छ्या, किरा भनेको त च्याउ पो रहेछ। उसले थुक्क थुक्क गर्दै थुक्यो। त्यसपछि एक दिन उसलाई निन्द्रा लाग्ला जस्तो भयो। उसले सोच्यो, म त सर्प हुन पाए क्या मजा हुन्थ्यो। म जमिनमा पानीमा जहाँ पनि जान सक्थेँ, जसलाई पनि मार्न सक्थेँ, तर मभन्दा ठुलो त त्यही रहेछ भनेर उसले सोच्यो। एकछिनपछि उसको जिउ लामो लामो भए जस्तो उसलाई लाग्यो। नभन्दै उसको शरीर मोटो मोटो पनि भयो। अनि उसलाई आफूलाई मोटो मोटो भएको जस्तो पनि लाग्यो। नभन्दै ऊ त सर्प पो भएछ। अस्ति नै उसलाई लखेट्ने सर्प, ऊ जता जान्छ भ्यागुता भागाभाग। ऊ रुखमा चढेर चराको फुल पनि खान सक्ने भएछ। त्यसैले उसलाई देखेकी त सारा चराहरू कराउँदा रहेछन्। उसलाई त के पानीमा भ्याकुतो खायो, जमिनमा गयो भ्याकुतो खायो, मुसा खायो, रुखमा चढ्यो, चरा बचेरा फुल खायो, क्या मजा क्या आनन्द भन्दै हिँड्न थाल्यो। ऊ फुल खाएर पोखरी नजिकै बस्थ्यो। सुइया गर्दै एउटा चरा उसको नजिकैबाट उड्यो। उसले यसो हेऱ्यो, गरुड बाफ्रे, गरुड पो रहेछ भनेर भन्यो। यसले त मलाई खाने रहेछ क्या हो भनेर भाग रे भाग भन्दै आफू भाग्न थाल्यो। ऊ पोखरीतिर के दौडँदै थियो, न्याउली मुसोले देख्यो। आमै, यसले त झन् मेरो जिउमा टुक्रा टुक्रा पारेर खान्छ। ऊ जोडले कुद्यो र भुवा भुवा गर्दै पानीभित्र पो फाम फाल्यो। तैपनि भेट्टाएनन्। उसले लामो सास फेर्यो। तत्, सर्प हुँदा त पनि सुख रहन्छ, त्यो गरुड हुन पाए क्या मजा, बरु गरुडै हुन बेस भनेर भन्यो। कसको के डर, गरुड हुन पाए कसैले लखेट्यो भने उडिहाले भयो, क्या मजा क्या आनन्द भन्दै बस्यो। नभन्दै एकछिनपछि उसले आफ्नो जिउमा पखेटा पलाए जस्तो मान्यो। ल, उसको टाउकोमा धारिलो चुच्चो पनि पलायो। आहा, ऊ त गरुड पो भएछ। जति उडे पनि उडे हुने, जुन चरालाई खाए पनि हुने। उसलाई देखेपछि त के कुराको उसको छायासम्म पनि पर्न सकेनन्। बिचरा सर्पहरू त हिँड्नै नसक्ने गर्दै हुँदा रहेछन्। त्यसैले गरुडको छाया परेको सर्प जस्तो भनी मानिसहरू भन्दा पो रहेछन् भनेर मक्ख पर्यो। ऊ गरुड भएकोले चारैतिर उड्यो। ऊ एउटा रुखको हाँगामा बस्यो। ऊ साह्रै खुसी भयो। यतिकैमा झ्याम्म कसैले उसलाई पछाडिबाट झम्ट्यो। ऊ फुत्त हाँगाबाट उडिहाल्यो। ओहो, यो त बाघ पो रहेछ। उसले मलाई त झन्डै खाएको। ऊ डरायो। अह अह, गरुड बन्दा पनि सुख रहन्छ, बरु बाघ हुन पाए बेस भनेर फेरि उसलाई बाघ हुन मन लाग्यो। कुम्भकर्णले के सोच्दै थियो, उसको जिउ ठुलो भएर एक हातमा लामा लामा नङ्ग्रा पलाएको जस्तो भयो। ऊ त बाघ पो भएछ। जङ्गलका सारा जनावर ऊदेखि थरथरी डराउने भएछन्। ऊ जहाँ जान्छ सबै भागाभाग। आहा, अब त कसैको के डर, ड्याम बाफ्रे ड्याम भन्दै ऊ त हिँड्न थाल्यो। चोर सिकारीहरूले बन्दुक हानेर उसलाई झन्डै मारेका। ऊ भाग्दैछ, सिकारीहरू लखेट्दैछन्। मार मार मार, ठोक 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 भन्दै हिँड्दैछन्। यसको मासु खानुपर्छ, यसलाई हामीलाई लानुपर्छ, यसलाई मार्नै पर्छ भन्दै हिँडेका छन्। यसको छाला बेच्नु पाए त धेरै पैसा आउँछ भन्दै मानिसहरू फेरि बाघलाई लखेट्दैछन्। बाघ पनि भाग्दैछ, बचाऊ बचाऊ भन्दै भाग्दैछ। कुम्भकर्ण सपनामै करायो र ऊ बिउजियो। धत, म त सपनामा पो रहेछु, तैपनि म भ्याकुतो नै रहेछु। साँच्चीकै बाघ भएको भए त मलाई जसरी पनि मार्ने रहेछन्। ओहो, अघि नै किरा भनेर खाएको चिज नसालु च्याउ पो रहेछ र मलाई यस्तो नराम्रो सपना आएछ। कस्तो नसा लाग्यो मलाई। मैले त के के सपना देखेँ देखेँ, म त के के पो भएछु भएछु।
कुम्भकर्णले मनमा नै भन्यो, ठिक छ, जो कोही पनि कसैको आहारा बन्नै पर्ने रहेछ। यो कुरा मैले आज सपनीमा भए पनि थाहा पाएँ। सबैलाई सबैले खाँदा रहेछन्। फुलको रस पुतलीले खाँदो रहेछ, पुतलीलाई मैले खाने, मलाई सर्पले खाने, सर्पलाई गरुडले खाने। बाफ रे बाफ, यो संसार त संसारकै रीत रहेछ, अचम्मै रहेछ। यति भनेर उसले चित्त बुझाउँदै कुम्भकर्ण डराई डराई पोखरीबाट निस्क्यो र किरा फट्याङ्ग्राहरू खान थाल्यो। अनि आफ्नै बरु यही कुम्भकर्णकै अवस्था ठिक छ, यही भ्याकुताकै अवस्था ठिक छ मलाई भनेर ऊ आनन्द आफ्नो लाइफमा बस्यो। साथीहरू, आजको यस कथा कुम्भकर्णको खाना हजुरलाई सुनेर पक्कै पनि मनोरञ्जन लिनुभयो होला, कथा रमाइलो लाग्यो होला। हजुरलाई यस्तै यस्तै रमाइलो कथाहरू सुन्न मन लाग्यो भने यसमा कमेन्ट गर्न नबिर्सनुहोला। फेरि फेरि पनि म नयाँ कथा लिएर हजुर समक्ष उपस्थित हुनेछु। अहिलेलाई भने बिदा चाहन्छु। मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। कथा मन परेमा लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। यदि केही हजुरले सल्लाह दिन चाहनुहुन्छ भने मेन्सन गर्न प्लिज नबिर्सनुहोला। हजुरको अमूल्य समय दिएर कथा सुनिदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।